नमस्कार, the voice beyond the बाउन्ड्रीमा यहाँहरूलाई स्वागत छ। म हजुरहरूको होस्ट मिलन केसी। आजको संसार प्रविधिमा दौडिरहेको छ, तर भविष्य निर्माण हुने ठाउँ अझै पनि एउटै छ, बालबालिकाको मन। बाल्यकालमा दिएको शिक्षा केवल अक्षर चिनाउने माध्यम होइन, त्यो सोच्ने तरिका हो, महसुस गर्ने आधार हो र जीवनलाई बुझ्ने पहिलो झ्याल हो। आज हामीसँग त्यही झ्याललाई फराकिलो बनाउने, बालबालिकालाई स्वतन्त्र भएर सिक्ने प्रेरित गर्ने र नेपालमा मोन्टेसोरी शिक्षा प्रणालीको बिउ रोप्ने एक दूरदर्शी व्यक्तित्व उपस्थित हुनुहुन्छ। उहाँ पोखरा वर्ल्ड स्कुलकी प्रधान अध्यापिका हुनुहुन्छ, अर्ली चाइल्डहुड डेभलपमेन्टमा पिएचडी स्कलर हुनुहुन्छ र हजारौँ बालबालिकाको जीवनमा सिकाइलाई खुसीसँग जोड्ने नाम हुनुहुन्छ श्रीमती मिलन केसी। आजको संवाद केवल शिक्षाबारे होइन, यो भविष्यबारे हो। बालबालिकाको स्वतन्त्रता, अभिभावकको जिम्मेवारी र राष्ट्र निर्माणको आधारबारे हो। मिलनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँको यो मोन्टेसोरीको यात्रा कसरी सुरु भयो?
मोन्टेसोरीको यात्रा 24-25 इयर्स अगाडि, लाइक 2000, अराउन्ड 2000तिर होला, म नेपालबाट बाहिर जाँदाखेरि त्यहाँनिर मैले अर्ली चाइल्डहुड प्रोग्राम्सहरू देखेँ र त्यो देखिसकेपछि मलाई नेपालमा पनि यस्तो आवश्यक पर्छ होला भनेर र म त्यतिखेर I was a young mother, just 23-24 इयर्सको थिएँ र त्यो बेलामा आफ्नो बच्चाको लागि पनि स्कुल चाहिन्छ भन्ने एउटा सोच पनि आयो र मैले मोन्टेसोरीको बारेमा थाहा पाएँ पढ्दै जाँदाखेरि र मोन्टेसोरी ट्रेनिङको लागि वेट गर्नु पर्यो र नेपालमै ट्रेनिङ लिनको लागि मोन्टेसोरी ट्रेनिङ सेन्टर खुलेपछि चाहिँ मैले 6 महिनाको ट्रेनिङ लिएँ र आफूले आफूलाई विभिन्न त्यो टिचिङ एक्सपिरियन्सेसहरू पनि गेन गर्ने कोसिस गरेँ। र अहिले भन्नुपर्दा चाहिँ त्यतिखेर एकदम लिमिटेड नलेज लिएर होइन, अलिकति एक्सपिरियन्स लिएर मैले आफ्नो प्रि स्कुल चाहिँ पोखरामा ओपन गरेँ।
सो तपाईँ मोन्टेसोरी ट्रेनिङ लिनुभन्दा पहिला टिचर हुनुहुन्थेन?
होइन, मैले हाई स्कुल कम्प्लिट गरेपछि मसँग I have 1 year teaching experience, त्यो ग्यापमा चाहिँ मैले। हजुर, यस, हजुर।
अनि how was the scenario त्यतिखेर? पोखराको सिनारियो कस्तो थियो अर्ली चाइल्डहुड एजुकेसनको आजभन्दा 20-25 वर्ष अगाडि? त्यतिखेर मोन्टेसोरीहरू थिए पोखरामा?
त्यतिखेर पोखरा मोन्टेसोरीहरू थिएन। जस्ट त्यो टाइममा चाहिँ नि हामी कन्भेन्सनल टिचिङ प्याटर्नमै थियौँ होइन, हाम्रो टिचिङ प्याटर्न, र मैले यो इन्भाइरोमेन्ट देखेको पनि थिइनँ। र ट्रेनिङ लिइसकेपछि काठमाडौँमा चाहिँ फ्यु मोन्टेसोरी स्कुल्सहरू थिए, किनभने यो त पहिलेबाट सुरु भएको हो है। र ट्रेनिङ लिइसकेपछि चाहिँ केही नलेज भयो र पोखरामा त it was really new. मैले आएर प्रि स्कुल खोल्नुभन्दा अगाडि प्रि स्कुल एउटा खुलि त सकेको थियो, तर त्यो फुल मोन्टेसोरी मेथडबाट होइन प्रोग्राम्सहरू इम्प्लिमेन्ट गर्ने, प्रोग्राम सेन्टरलाई चाहिँ चलाउने, प्रोग्राम डिजाइन गर्ने चाहिँ I think त्यो बेलामा चाहिँ it was quite एकदम च्यालेन्ज नै थियो। हजुर।
Okay, and what is this, यो मोन्टेसोरी एजुकेसन भनेर चाहिँ यो के हो खास, लाइक होइन, जुन हामीले अब पोखरामा 20-22 वर्षदेखि स्टार्ट भयो होइन, काठमाडौँ I think त्योभन्दा पहिला त हामीले ट्रेडिसनल एजुकेसनमै थियौँ हामी होइन। यो मोन्टेसोरी एजुकेसन चाहिँ के हो, यसमा के फरक छ ट्रेडिसनल एजुकेसनभन्दा?
मैले बुझेकोमा, इन my observation होइन, मेरो अनुभवमा चाहिँ नि मोन्टेसोरी र ट्रेडिसनललाई हामीले त्यो बेलामा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ नि it was like more child centric. बच्चाको सिकाइलाई, बच्चाको वृद्धि एन्ड विकासलाई यसले चाहिँ एकदम केन्द्रमा ल्याएर राखेको थियो, जबकि ट्रेडिसनली चाहिँ हामीले ती कुराहरू चाहिँ हायर लर्निङमा नै बढी फोकस थियो नि त हाम्रो। त्यसैले गर्दाखेरि बच्चाको लर्निङमा बढी फोकस भएर चाहिँ यसले यो कन्सेप्ट डेभलप भएको हो र बच्चालाई सेल्फ लर्निङतिर, more like teacher center learning भन्दा नि चाइल्ड सेन्टर लर्निङ, बच्चाले आफै सिक्छ होइन, त्यो फिलोसफी बिहाइन्ड त बच्चा त आफ्नो सिकाइ आफै सिक्न सक्छ। ऊ चाहिँ नि लाइक बर्थकै एउटा त्यो जन्मिँदै एउटा लिएर आएको स्किल हो कि उसलाई लर्निङ एटिट्युड लिएर आएको छ, उसले सिक्न चाहन्छ, ऊ क्युरियस छ होइन हरेक चिजसँग। र उसले चाहिँ नि ह्यान्ड्सहरू, हातहरूले छोएर छामेर मात्र बल्ल मस्तिष्कमा त्यो चाहिँ लर्निङ चाहिँ त्यो लर्निङ नै बल्ल त्यो चाहिँ एउटा कन्सेप्चुलाइज गर्न सक्छ भन्ने कुरा कन्सेप्ट हो। र डाक्टर मारिया मोन्टेसोरीले पनि बच्चालाई नै केन्द्रमा राखेर उनीहरूलाई नै हेरेर अध्ययन गरेर कसरी सिक्छ त बच्चाले, बच्चाको त्यो डेभलपमेन्टको स्टेजमा हेरेर विकासको कुन क्रममा छ र उसलाई कस्तो किसिमको एक्टिभिटीहरू दिनुपर्छ, यो त वातावरण सृजना गर्ने कुरा रहेछ। यो डेभलप गर्ने इन्भाइरोमेन्ट र त्यो बच्चाले त्यो वातावरणबाट आफै सिक्ने। र टिचर्सहरू त मोर लाइक फेसिलिटेटर जस्तै नलेज स्काफोल्ड गर्ने हुन्छ नि, त्यसको रूपमा मात्रै टिचरलाई चाहिँ मोन्टेसोरीले डिस्क्राइब गरेको छ।
हजुर।
सो it's really interesting, मलाई त्यो एकदम इन्ट्रेस्ट लाग्यो र त्यसलाई मैले आफ्नो स्कुलमा त्यही फिलोसफीलाई बुझेर अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गरेँ।
ओके।
हजुर।
भनेपछि त्यतिखेर पोखरा भ्यालीमा you were among the first school to implement Montessori education?
अब
Among the first.
Yeah, I don't consider myself among the first, किनभने स्कुल खुलिसकेको थियो र हजुर खुलिसकेको थियो र मैले त्यहाँ गएर त्यहाँको वातावरण चाहिँ हेरिनँ होइन।
हजुर। मोन्टेसरी उहरू चाहिँ। हजुर हजुर हजुर
र पनि I am also among the त्यो सुरुवाती क्रममै हो भन्ने चाहिँ, किनभने नेपालमै ट्रेनिङ सेन्टर ओपन हुँदाखेरि I was the first batch student.
हजुर। Okay.
10जना स्टुडेन्टले चाहिँ नि त्यतिखेर ट्रेनिङ म लगायत गरेर त हामी 11जनाले चाहिँ नि त्यो कोर्स चाहिँ कम्प्लिट गराएको थियो।
हजुर हजुर।
That was the first batch.
ब्यास।
हजुर, त्यसैले गर्दाखेरि पनि so but school was already there.
हजुर।
हजुर।
त्यो I want to go back 24 years ago होइन, त्यतिखेर यहाँहरूले स्कुल खोल्दाखेरि कसरी कन्भिन्स गर्नुभयो त्यतिखेरको पेरेन्ट्सहरूलाई होइन? किनभने उहाँहरू त एकदम ट्रेडिसनल मेथडमा एकदमै उहाँहरू युज टु हुनुहुन्थ्यो होइन। एकैचोटि होइन चाइल्ड सेन्टर्ड एजुकेसन चाहिन्छ, यसको एडभान्टेजेसहरू धेरै छ पछि भनेर कसरी कन्भिन्स गर्नुभयो पोखराको, स्पेसल्ली पोखराको पेरेन्ट्सहरूलाई त्यो बेलामा?
Yeah, it was quite challenging, एकदमै च्यालेन्ज त धेरै थियो होइन। तर लाइक कि अब एउटा स्मल ग्रुपबाट हामीले वर्कआउट गऱ्यौँ, ग्रुप अफ 5 है, 5जनाको पेरेन्ट्सहरूलाई कन्भिन्स गरेर त्यसपछि चाहिँ हामीले बिस्तारै सुरु गऱ्यौँ।
हजुर हजुर
अब सुरुवाती दिनमा त धेरै क्वेसन्सहरू आउँथ्यो, एकदमै क्वेसन्सहरू रेज हुन्थ्यो, वाइ, यो किन, कसरी होइन, यो किन आवश्यक छ, बच्चा त लेख्ने पढ्ने नै हो, यति धेरै सामग्रीहरू किन चाहियो, यो एक्टिभिटी चाहिँ नि किन गर्नुपर्छ, र मेरो बच्चा फल्नाको स्कुलमा त यो सिकिसक्यो, जानिसक्यो, मेरो बच्चाले यो जाने छैन होइन, 2-3 महिना भइसक्यो स्कुल आएको, एबिसिडी चाहिँ लेख्न जाने छैन है।
हजुर। ओहो, पर्छ छैन। हजुर
यो कुराहरू त एकदमै ठुलो च्यालेन्जेस थियो। र स्पेसली फेरि त्यो बेलामा चाहिँ अझै बढी बच्चा हेर्ने काम चाहिँ ग्रान्ड पेरेन्ट्सकै जिम्मा थियो कि है, किनभने हामीले त्यो त्यति धेरै ध्यान नपुगिसकेको बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टमा भन्दा पनि हामी सेक्युरिटीमा र उसलाई फिडिङमा यो कुराहरूमा मात्र हामीले बढी होइन, आज हेल्थ वाइज योमा मात्रै होलिस्टिक अप्रोचको त अवेरनेस आइसकेको थिएन होइन।
हजुर हजुर। थिएन थिएन।
त्यसले गर्दाखेरि पनि पेरेन्ट्सहरू पनि एकदमै बिजी भएर रेयरली स्कुल आउने र grand parents were there, main guardian चाहिँ उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूसँग काम गर्न चाहिँ अझै बढी गाह्रो थियो है।
ओके।
हाम्रो टाइममा त यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो होइन, होमवर्क खै है, होमवर्क आएन बच्चाको है, अब यो स्कुलमा त खेलेर मात्रै आउँछन् कि क्या हो बच्चाहरू त है।
हो हो।
तर उहाँहरूले चाहिँ खुसी चाहिँ बच्चाहरू एकदम छ, खुसी छ।
हजुर।
पहिला पहिला जस्तो हाम्रो टाइममा स्कुलबाट रुँदै आउने, स्याड हुने त्यो चाहिँ छैन, स्कुल आएपछि खुसी छ, तर होमवर्क आएन। अनि त्यसपछि को फर्स्ट भयो को सेकेन्ड भयो, किनभने मोन्टेसरी फिलोसफी अनुसार काम गर्नु खोजिसकेपछि त हामीले स्कुलमा फर्स्ट सेकेन्ड भन्ने कुराहरू गर्दै गरेनौँ, त्यसले बच्चाहरूलाई चाहिँ डिप डाउन हर्ट गर्छ भनेर ती कुराहरू हामीले नो रिवार्ड नो पनिसमेन्ट भनेको छ नि त मोन्टेसरीले त।
गएन।
बच्चालाई सिकाउने नै हो, लर्निङमा नै एभ्री डे एक्टिभिटीमा फोकस गर्ने हो, उसको उमेर अनुसार उसको ग्रोथ एन्ड डेभलपमेन्टको अनुसार नै उसलाई एक्टिभिटीहरू दिने हो भने त्यसरी चाहिँ सुरु गऱ्यौँ।
हजुर।
तर त्यो च्यालेन्ज चाहिँ एकदम धेरै च्यालेन्ज भयो।
हो। कतिजना थियो फर्स्ट ब्याच
हजुर,
तपाईँको स्कुलमा?
मैले अब ओपन गर्दाको टाइममा चाहिँ we have five student, including my child है, मेरो छोरा सहित। त्यही भएर मैले आफ्नै साथीभाइहरूलाई नै कन्भिन्स गरेर ल्याउन सकेँ। त्यो फाइभबाट अनि 10, 15, 25, end of the year I think we have 35 student.
35 Yes. First year.
First इयरमा, हजुर।
Okay, that was 24 years ago, होइन?
Yeah, it was 2003मा हो, हजुर।
भनेपछि are you still in touch with those students, जुन हजुरको तपाईँको फर्स्ट ब्याचको स्टुडेन्ट्सहरू छन्, are you still in touch?
या, म छु, किनभने मेरो साथीकै बच्चाहरू भयो। अनि अब अहिले लगभग त सबैजना नेपालबाट बाहिर छन्, होइन? अनि उहाँहरू चाहिँ आउनुहुन्छ भेट्न आउँदाखेरि, and they are so like त्यो एकदमै त्यो आफ्नो किन्डर गार्डनसँग चाहिँ बच्चाहरू चाहिँ छुट्टै किसिमको एउटा वार्मथ, होइन, लाइक होम इन्भाइरोमेन्ट, त्यो छुट्टै फिलिङ्स हुँदो रहेछ कि they come र उहाँहरू भिजिट आउनुहुन्छ स्टुडेन्टहरू चाहिँ। या, हजुर।
मिलनजी,
And they all are doing एकदम वन्डरफुल। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ मलाई। त्यो बेलाको एजुकेसन पाएको भएर पनि होला है, मलाई अहिले त्यो लाग्छ कि उहाँहरू चाहिँ लाइक आफ्नो जुन त्यो ग्रुपमा they are doing, everyone is, each one is doing so best के, एकदम राम्रो गरिराख्नु भएको छ।
प्रोफेसनल करियरमा।
यस, र त्यसले नै अर्ली लर्निङ अपर्च्युनिटिजहरू कति इम्पोर्टेन्ट रहेछ मान्छेको लाइफमा, बच्चाको एउटा लाइफमा भन्ने कुराहरू, हजुर।
मैले थोरै, मिलनजी, थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ, होइन? जसरी अहिलेको करेन्ट कन्टेक्स्टमा हामी जाउँ, अहिले हरेक पोखराको हरेक सिटिजहरूमा, होइन, हरेक वडाहरूमा दुई तिनवटा मोन्टेसरी नभएको वडै छैन, होइन? एक किसिमले मसरुमिङै भइरहेको छ मोन्टेसरीहरू, होइन? हाम्रो पोखरामै दुई तिनवटा त टिचर्स ट्रेनिङ सेन्टर्सहरू नै छ। सो एज अ पाइनियरै भनौँ हामी पोखराको मोन्टेसरी एजुकेसनमा, अर्ली चाइल्डहुड एजुकेसनमा, यो ग्रोथलाई, यो सिनारियोलाई कसरी कसरी हेरिरहनु भएको छ?
मलाई चाहिँ I am really happy to say this, किनभने हरेक बच्चालाई चाहिँ नि यो इन्भाइरोमेन्ट चाहिन्छ र यो त अवेरनेसले ल्याएको कुरा हो नि त, सोसाइटी सो अवेर, होइन? र उहाँहरू चाहिँ नि ट्रेडिसनल टिचिङ प्याटर्नमा जान नखोजेर चेन्ज खोज्या हो नि त, होइन? मैले अघि पनि कुरा गरेँ, मैले पेरेन्ट्सहरूलाई एन्सर दिन यति गाह्रो हुन्थ्यो भने चेन्ज भने त स्लो प्रोसेस रहेछ नि त। So now everyone is aware, everyone for their child, उनीहरूलाई एकदमै खोजिरहेछन् आफ्नो बच्चाको लागि कसरी चाहिँ नि उनीहरूको फाउन्डेसन बेस कसरी स्ट्रङ बनाउने भनेर। त्यसैले गर्दाखेरि पनि यति धेरै सेन्टर्सहरू खोलिरहेछन् सबै। इन टर्म्स अफ हाम्रो सोसाइटी त अब सोसियो इकोनोमिक कन्डिसनमा डिभाइडेड छ नि त, होइन? र गभर्मेन्टको त आफ्नै सेन्टर्सहरू छ र पनि अब त्यहाँनिरका फेरि आफ्नै च्यालेन्जेसहरू छन्, आफ्नै समस्याहरू छन्। पेरेन्ट्सको ट्रस्ट पनि त्यहाँनिर अलिकति अझै धेरै आइसकेको छैन नि त, होइन? त्यसले गर्दाखेरि पनि हरेक कर्नरमा हुनु र बच्चाको लागि इजिली एक्सेसेबल हुनु त एकदम खुसीको कुरा हो र यसले क्वालिटीमा चाहिँ रेज गर्नु पऱ्यो, that's the thing है। स्कुल मात्र ओपन गरेर भएन, त्यसको बारेमा नलेज हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, चाइल्ड डेभलपमेन्ट नलेज हुनु पऱ्यो, त्यसको वाइ, होइन, why you need, why you have to do certain थिङ्सहरू, यो किन इम्पोर्टेन्ट छ भनेर बच्चाको बारेमा चाहिँ बुझेर प्रोग्रामहरू चलाउनु चाहिँ एकदम आवश्यक छ। र यो I think it's really good, everyone is getting opportunity. Yes.
तर यसमा एउटा क्वेसन आउँछ, जसरी अब मरिया मोन्टेसोरीले अब युरोपियन सोसाइटीलाई हेरेर त्यो किसिमको एजुकेसनल फिलोसोफीमा उहाँले मोन्टेसोरी कन्स्ट्रक्ट गर्नुभयो, तर अब नेपाल is quite different, होइन? अब धेरै तरिकाले हामी अब युरोप र हामी फरक छौँ, होइन? हाम्रो नेपालको कन्टेक्स्टमा कति एप्लिकेबल हुन्छ त मोन्टेसोरी फिलोसफी र कति हुँदैन, होइन? तपाईँको विचारमा के हुन्छ त?
सो एभिडेन्सेसहरूले, होइन, रिसर्चहरूले पनि अब यो कुराहरूलाई चाहिँ एकदम गहिरामा हेरिरहेको छ र मेरो आफ्नो अनुभव पनि र मैले विगत 23-24 इयर्स यसैमा बिताइराख्दाखेरि मलाई अहिले आएर के लाग्छ भने फिलोसफी त वेस्टबाटै आएको हो, होइन? र जति पनि चाइल्ड डेभलपमेन्ट थियोरिजहरू, फिलोसफिजहरू, त्यसैको आधारमा हामीले त्यसलाई चाहिँ मा काम गरिरहेछौँ। तर चाहिँ त्यो लिमिटेड नलेज रहेछ है। र तर अब आएर चाहिँ म पनि अब अध्ययन गर्दै जाँदाखेरि चाहिँ नि एडाप्टेसनको प्रोसेसमा हामी लाग्नुपर्छ, किनभने अरूको देशमा अर्को कन्टेक्समा डेभलप भएको थियोरिज एन्ड त्यो फिलोसफिजहरू हाम्रो कन्टेक्समा त डाइरेक्टली त्यसको रेलेभेन्ट कतिको छ भन्ने कुराहरू चाहिँ अब एडुकेटर्सहरूको एउटा डिस्कसन्सको टपिक पनि हुनुपर्छ। र म यो हजुरसँग कुरा गर्दै गर्दा मलाई एउटा विद्वानको भनाइ के एउटा याद आयो कि कुनै पनि देशमा विकास भएका करिकुलमहरू होइन, थियोरिजहरू चाहिँ अर्को ठाउँमा चाहिँ डाइरेक्टली गएर त्यसलाई चाहिँ एडप्ट गर्न खोज्यो भने चाहिँ त्यसले काम गर्दैन होइन, it's not successful.
सक्सेसफुल block to ब्लकै लिएर आएर राख्यो भने।
यस होइन, एन्ड सोसाइटी त फेरि त्यही छ नि त होइन।
हजुर,
त्यसले गर्दा हाम्रो मल्टिकल्चरल मल्टिलिङ्गुअल सोसाइटीमा र त्यो कन्टेक्समा चाहिँ I think अब हामीले सोच्ने टाइम आइसक्यो कि how to मोन्टेसोरीलाई नेपाली कन्टेक्समा कसरी सुटेबल बनाउने, किनभने हामीले यत्रो इयर्ससम्म यसलाई फुल इम्प्लिमेन्ट गर्न सकेका छैनौँ त। टु बी अनेस्ट है, मैले एकदम अनेस्टली भन्नुपर्दा चाहिँ नि केही एस्पेक्ट्सहरूलाई हामीले लिन सक्यौँ जसले गर्दा बच्चाहरूलाई फाइदा भयो, बच्चाहरूप्रति हेर्ने दृष्टिकोण पर्सपेक्टिभ चेन्ज गर्यो र सोसाइटीले बच्चाहरूलाई मोर लाइक बुझ्न सक्यो होइन, चाइल्ड डेभलपमेन्टको प्रोसेसलाई त्यसो नजिक त ल्याइदियो, तर पनि स्टिल हाम्रो कन्टेक्समा त्यो चाहिँ एक्ज्याक्टली चाहिँ नि सुट चाहिँ नि गर्न सक्दैन।
छैन। हो, चेन्ज गर्यो, सक्दैन।
So you are really true in this thing, yeah हजुर।
okay okay.
र अब चाहिँ I think it's critically यसलाई चाहिँ सोच्नुपर्छ र यसलाई एउटा कन्टेक्सुलाइज गर्ने कोसिस गर्नुपर्छ। हजुर।
जसरी अब हामीहरू काठमाडौँमा, पोखरामा र अरू अरू सिटिजहरूमा धेरै ठाउँमा मोन्टेसोरी अब अहिले एक किसिमले, अब I don't think this is a right way to say, तर कटेज इन्डस्ट्री जस्तै भएको छ अहिले एक किसिमले होइन। अनि पक्कै तपाईँ पनि त्यो स्कुलहरूमा जानुभएको छ होला यो मेजर सिटिजहरूमा, त्यहाँ टिचर्सहरू जुन हुनुहुन्छ होइन, are they adequately trained? किनभने कति ट्रेनिङ सेन्टर्सहरूमा हामीले सुनिन्छ कि एक महिनाको ट्रेनिङ लिएर टिचर भइरहनु भएको छ, काहीँ 6 महिनाको, काहीँ 3 महिनाको। यो के हो, प्रपर ट्रेनिङ कति हुन्छ होइन, उनीहरूले वर्क एक्सपिरियन्स कति चाहिन्छ एउटा प्रपर मोन्टेसोरी टिचर हुनलाई र एउटा क्लासको जिम्मा लिएर लिड गर्नको लागि?
म पनि आफ्नो रिसर्चको क्रममा यो 2-3 वर्ष चाहिँ नि रिसर्चकोमा धेरै स्कुल्सहरू भिजिट गर्ने मौका पाएँ, पोखराकोमा र काठमाडौँमा पनि फ्यु स्कुल्सहरू भिजिट गरेको छु।
हजुर
र मैले त्यहाँनिर देख्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि, त्यहाँनिरको अवस्था हेर्दाखेरि चाहिँ नि हाम्रो इसिडी टिचर्सहरू एकदम मिनिमल इन्सफिसियन्ट ट्रेनिङ होइन, नलेजमा चाहिँ नि कक्षा कोठामा क्लासरुममा चाहिँ बच्चाहरूलाई पढाइराख्नु भएको छ।
हजुर हजुर।
It's really a sad reality. यो एकदमै माया लाग्दो अवस्था हो।
नेपालभरिको कन्टेक्स्टमा होइन, धेरैमा।
धेरैमा, धेरै जसोमा है, I don't say 100%, तर धेरै अब स्टडीले पनि यही बताइरहेछ नि त होइन।
हजुर, धेरै।
हाम्रो टिचर्सहरू चाहिँ नि इसिडी टिचर्सहरू they are not competent, त्यति त्यो लेभलमा चाहिँ हुनु हुँदैन।
हजुर
They need more trainings, उहाँहरूलाई मोर एक्सपोजर चाहियो र एजुकेसन लिडर्सहरूले पनि त्यसमा ध्यान पुगिरहेको छैन, सफिसियन्ट छैन त भनिरहेछ नि होइन। त्यसैले गर्दाखेरि त्यसको कारणले गर्दाखेरि नै जुन चाइल्ड डेभलपमेन्ट र अर्ली चाइल्ड एजुकेसनलाई चाहिँ कनेक्ट गर्न सकेका छैन कि, त्यहाँनिर चाहिँ एकदमै ग्याप छ, इन्टरभेन्सन्सहरू धेरै चाहिन्छ।
हजुर।
त्यसैले गर्दाखेरि पनि टिचर्स are facing एकदम मेनी च्यालेन्जेस क्या। They are like cluelessly they are following so many एक्टिभिटिजहरू from online होइन। अब अनि एउटाले अर्कोको कपी गर्ने, एउटाले एउटाको कपी गर्ने है।
युट्युबमा हेरेर, टिकटकमा हेरेर।
This is really a sad reality.
हजुर,
यो भइरहेछ र उहाँहरूलाई थाहा नै छैन कि is it relevant for us, हाम्रो लागि कति, हाम्रो लागि कस्तो, कसरी भन्ने कुराहरू चाहिँ यो चिजको चाहिँ नि अवेरनेस चाहिँ नि अझै आइसकेको छैन, पुगिरहेको छैन।
कसरी छैन।
सो 1 मन्थको ट्रेनिङ भन्दा पनि I think realisation नै इम्पोर्टेन्ट छ कि, र चाइल्ड डेभलपमेन्ट थ्योरिजहरू र त्यसको बारेमा नै एउटा गहिरो अध्ययन चाहिँ हुनुपर्छ।
ओके।
र टिचिङ इसिडी टिचर्स भनेको चाहिँ कन्टिन्युस लर्निङ रहेछ क्या, सिकिराख्नुपर्ने, उहाँलाई ट्रेनिङ दिइराख्नुपर्ने, एम्पावर गरिराख्नुपर्ने, स्कुलको उसले चाहिँ लिडर्सले चाहिँ नि त्यो काम गरिराख्नुपर्छ।
हजुर
त्यो चाहिँ जति हुनुपर्ने हो पहिलाभन्दा त धेरै चेन्ज छ, राम्रो त छ होइन।
हजुर,
उनीहरूले इन्भाइरोमेन्ट डेभलप गर्ने कोसिस गरेका छन्, उनीहरूमा नलेजेसहरू भइरहेछ, विकास भएको छ, तर पनि अबको बच्चालाई चाहिँ त्यति चाहिँ पुग्दैन। अबको जुन यस्तो फास्ट ग्रोथ छ होइन, त्यसलाई चाहिँ नि त्यो दिँदै एकदमै हाई छ।
पुग्दैन। अब अहिले त पेरेन्ट्सको एक्सपेक्टेसन पनि धेरै होला, because पेरेन्ट्स पनि educated हुनुहुन्छ होइन।
They are very concern, हजुर, उहाँहरूको कन्सर्न छ र उहाँहरूको त्यो एक्सपेक्टेसन मिटअप गर्न, उहाँहरूको क्वेरिजहरूलाई एड्रेस गर्न र त्यो बच्चाहरूको एभ्रिडे लर्निङको एक्टिभिटिजहरू त्यो अनुसारले चाहिँ अझै गर्न सकेको अवस्था चाहिँ छैन, हामी पछाडि नै छौँ जस्तो लाग्छ।
हजुर, यसमा यो कुरा गर्दै जाँदा नेपाल गभर्मेन्टले कतिको चासो दिइरहेको छ मोन्टेसोरी एजुकेसनमा, होइन? किनभने उहाँहरूले कुनै रेगुलेटरी गाइडलाइन्सहरू छ, जसरी यो स्कुलको सबै टिचरको यति ट्रेनिङ हुनुपर्छ, यो गर्नुपर्छ भनेर त्यस्तो गाइडलाइनहरू, इन्स्ट्रक्सनहरू गभर्मेन्टबाट, शिक्षा कार्यालयहरूबाट, शिक्षा मन्त्रालयबाट यस्तो गाइडलाइन्सहरू, डाइरेक्टिभ्सहरू आउँछ कि आउँदैन, या केले चाहिँ मोन्टेसोरी बडीलाई नेपालमा रेगुलेट गरिरहेछ?
अब हाम्रो कमजोरी भनेको मोनिटरिङ सिस्टम नै हो, होइन?
हजुर
अब ऊ चाहिँ गाइडलाइन त छ, there is, होइन, गाइडलाइन छ, क्लास 12 पास भएको हुनु पर्यो भन्ने छ र मिनिमम नलेज हुनुपर्छ भन्ने छ, होइन?
हजुर हजुर हजुर
अब कति कति आवर्सको ट्रेनिङ्सहरू पनि छ। अब अहिले आइरहेछ नि टेक्निकल यो भोकेसनल स्कुलहरूबाट पनि त्यो राखिरहेछ, 300 कति 90 आवर्स भन्ने केही यो आइरहेछ, होइन?
हजुर हजुर हजुर।
र पनि मोनिटरिङ बडी चाहिँ विक छ, जसले गर्दाखेरि चाहिँ नि अब पिपल are like आफ्नो ओनमा काम गरिरहेछन् जस्तो लाग्छ, होइन, यहाँनिर।
ओके,
त्यसले गर्दाखेरि पनि I think र हजुर ल्याक चाहिँ एकदम ग्याप चाहिँ छ, एकदम ह्युज ग्याप छ, जुन चाहिँ त्यो अध्ययनहरूले बताउँछ नि त्यसलाई चाहिँ, त्यसमा चाहिँ ग्याप चाहिँ ह्युज देखाइरहेको छ।
त्यसमा थोरै ल्याक चाहिँ छ। छ। हजुर हजुर
हुनुपर्ने जस्तै गभर्मेन्टले दिएको गाइडलाइन्सहरू, ELDS छ, अर्ली लर्निङ डेभलपमेन्ट स्ट्यान्डर्ड्सहरू छ, होइन, करिकुलम छ है, त्यसले करिकुलम अनुसारको काम भएको छ।
हजुर हजुर छ। हजुर
कति ठाउँमा त म रिसर्चको क्रममा जाँदा हाम्रो करिकुलम नै थाहा छैन, they don't know, किनभने we are not following the curriculum. हामी त के गरेको छौँ, टेक्स्ट बुक फलो गरेको छौँ, होइन? टेक्स्ट बुक प्रिन्ट भएको छ, सजिलो छ, त्यो टेक्स्ट बुक हेऱ्यो पढाइदियो भने बस। त्यसरी हेर्दाखेरि त अझै त्यो कन्भेन्सनल त्यो प्याटर्नले रियल क्लासरुममा चाहिँ चेन्जेस चाहिँ अझै पुरै रूपले आउन सकेको छैन।
सकेको छैन।
हजुर हजुर, त्यो चाहिँ गाह्रै छ। हजुर।
मिलनजी, म थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ, होइन? Currently you're principal of Pokhara World School, होइन?
या,
एन्ड it's to अहिले त्यो कति ग्रेडसम्म छ?
त्यो चाहिँ ग्रेड 5सम्म छ।
ग्रेड 5सम्म छ।
हजुर।
And it is totally Montessori oriented है?
म आफूले आफूलाई मोन्टेसरी फुल ओरिएन्टेड अब भन्न चाहन्न, होइन?
हजुर हजुर
जब मैले बुझेको थिइनँ भन्छु, होइन, त्यो बेलामा चाहिँ मैले मोन्टेसरीलाई एकदम नै होल हार्टेडली नै म मोन्टेसरी हामी सबैले भन्ने गर्थ्यौँ जस्तो लाग्छ, अझै पनि भन्छौँ कि we proudly चाहिँ हामी मोन्टेसरी सिस्टम छ, हाम्रो वालड्रोप छ, हाम्रो यो छ, हाम्रो यो छ भन्छौँ नि।
हजुर हजुर गर्थ्यौँ हो उस हजुर
तर अघि हामीले भने जस्तो गरी हामीले त्यसलाई कन्टेक्चुअली चाहिँ लान सकेका छैनौँ, होइन?
छैन। हजुर
त्यसले गर्दाखेरि पनि मलाई आफूलाई लाग्छ कि I think we are अब नाउ चाहिँ ब्लेन्ड अफ अल, होइन?
ओके
र अब चाहिँ मैले हेर्नुपर्दा चाहिँ बच्चाको डेभलपमेन्ट हेरेर, इन्डिभिजुअल बच्चाको लर्निङ एसेस गरेर, होइन, र उसलाई आवश्यकता के पर्छ त भनेर त्यो किसिमले चाहिँ हाम्रो डेली प्लानिङ्सहरू गर्छौँ, इन्डिभिजुअल बच्चाहरूको प्लानिङ गरेर र होलिस्टिक अप्रोच नै जुन गभर्मेन्टले दिएको छ होलिस्टिक अप्रोचमा, होइन, फिजिकल, सोसियल, इमोसनल, कग्निटिभ यी सबै पक्षहरूको जसरी चाहिँ हेरेर चाहिँ यो इन्डिकेटर्स हेरेर बच्चालाई विकास गर्नु परेछ भने त्यही पक्षहरूलाई नै ध्यानमा राखेर र गभर्मेन्टको करिकुलमलाई हेरेर नै हामीले आफ्नो प्रोग्राम्सहरू एक्टिभ इन्टरेक्टिभ वेबाट लाने चाहिँ कोसिस गरिरहेछौँ।
गरेर हजुर हजुर हजुर।
हजुर।
मैले यो इन्टरभ्यूलाई रिसर्च गर्दाखेरि थोरै अनलाइनमा हामीले उ गरेको थियौँ, थोरै त्यो राइटिङ्सहरू, प्यारेन्ट्सको ऊहरू कमेन्ट्सहरू हेर्दाखेरि उहाँहरूको एउटा भोइस चाहिँ के सुनिरहेको छ भन्दाखेरि मोन्टेसोरीमा चाहिँ बच्चाहरू पढ्नुहुन्छ, तर उहाँहरू रेगुलर स्कुलमा जाँदा रेगुलर स्कुल जसरी जुन अहिले हाम्रो नेपालको करिकुलम पढ्नु पऱ्यो, जसरी बिएलई दिनु पऱ्यो, एससी दिनु पऱ्यो, एसएलसी दिनु पऱ्यो, त्यो करिकुलममा ट्रान्जिसन हुन चाहिँ गाह्रो भइरहेको छ, होइन? मोन्टेसोरीबाट एकैचोटि ट्रान्जिसन हुन चाहिँ गाह्रो भइरहेको छ भन्नुभएको छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? कसरी त्यो दुईवटा सिस्टमहरू मिलाउन सकिन्छ? किनभने सबै स्कुल्सहरू त स्कुलमा गएको छैन, मोन्टेसोरीमै बेस छ 1मा या 2मा। त्यो बच्चाहरू रेगुलरमा जाँदाखेरि गाह्रो हुने त्यो सत्य हो या होइन, या के के होला त्यो विषयमा चाहिँ के भनिदिनुहुन्छ कि?
I think that's a myth जस्तो लाग्छ मलाई, त्यो रियालिटी होइन।
हो
किनभने एउटा दुईवटा बच्चाहरूलाई त जुनै वेबाट पनि प्रब्लम त आउँछ नै, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि मोन्टेसोरीलाई हामीले बुझ्नु पनि कसरी पर्छ भने मोन्टेसरीमा त्यो उमेरको बच्चा त खेल्नु पर्यो त, चल्नु पर्यो त, होइन? एउटा कुर्सी र टेबलमा बसेर त्यो बच्चा पढ्न सक्दैन नि त। That's what in Montessori स्कुल्सहरूमा भइरहेछ। बच्चाहरू एक्टिभिटी बेसबाट लर्निङ चाहिँ नि भइरहेछ म्याक्सिमम् बढी, होइन?
भइरहेछ। हजुर।
रिडिङ राइटिङ भन्दा पनि यो घोकन्ते विद्या रोट लर्निङ भन्दा पनि एक्टिभिटी बेस भएको छ। त्यही अनुसारको चाहिँ नि बच्चाहरू they are more confident, they are more vocal। यसले गर्दा उनीहरूले आफ्नो कुरा प्रष्टसँग भन्न सक्छन्। मेबी हाम्रो स्कुल्सहरूमा नै बच्चालाई अन्डरस्ट्यान्ड गर्न सकिएन कि, उहाँहरूलाई टिचरहरूले आफ्नो पर्सपेक्टिभ नै चेन्ज गर्नुपर्छ कि, तरिका नै चेन्ज गर्नुपर्छ कि, होइन? र अरू स्कुल्सहरूमा हायर लर्निङमा पनि त्यही अनुसारले बच्चालाई मोर चाहिँ त्यो वेबाट बच्चालाई लग्यो भने, बच्चाको चाइल्ड सेन्ट्रिक क्लासरुम्सहरू डेभलप गर्दै गयो भने चाहिँ I think त्यसमा कुनै पनि प्रब्लम चाहिँ आउँदैन।
ओके।
एटलिस्ट त्यो बेसिक लेभलमा चाहिँ त्यो पाएको छ भन्ने कुरामै हामी चाहिँ फाउन्डेसन चाहिँ स्ट्रङ भएको छ, होइन? बच्चाहरू मोर डेभलप भएको छ।
हजुर।
मैले त झन् राम्रो देख्छु मेरो स्कुलबाट गएका, होइन, बच्चाहरू चाहिँ अन्य स्कुलहरूमा हेर्दा उनीहरू सबैभन्दा आउटसाइन भएको देख्छु।
हजुर।
उनीहरूले नै राम्रो रिजल्ट ल्याइरहेको देख्छु। उनीहरूले नै parents are they are so happy। यहाँबाट सिम्पल लेभल चाहिँ त्यहाँ माथि गयो, त्यहाँ गइसकेपछि हाम्रो बच्चा त यति राम्रो गर्यो, यो गर्यो भन्ने कुराहरू त त्यहाँबाट सुन्छु। I think so यो भाष्य मात्रै निर्माण गर्न कोसिस भएको हो कि, I don't know.
okay.
So but I don't believe in this. I think they are more competent.
Complete. Okay.
Yes, हजुर।
अब अहिले हाम्रो सरस्वती पूजा पनि आइरहेको छ, अहिले माघ 9 गते छ। Lot of young parents are looking for school, for Montessori regular school, होइन? एउटा मोन्टेसोरीको what are the indicators कि यो मोन्टेसोरी राम्रो छ भनेर, होइन? जसरी के के हुनसक्छ त्यो इन्डिकेटर्सहरू जसले चाहिँ मैले यहाँ पढाएँ भने चाहिँ यो बच्चाले चाहिँ quality childhood, early childhood education पाउँछ, मोन्टेसोरी बेस होस् या जुन तरिकाबाट, के के इन्डिकेटर्स हुनुपर्छ तपाईँको विचारमा?
एउटा अर्ली चाइल्डहुड सेन्टरको इन्डिकेटर्सहरू, होइन, क्वालिटी इन्डिकेटर्स भनेर मेन त त्यहाँको इन्भाइरोमेन्ट हो, होइन?
हजुर,
इन्भाइरोमेन्ट is major thing जसले चाहिँ बच्चाको यस environment overall स्कुलमा, या ओभरअल त्यो स्कुलको इन्भाइरोमेन्ट, त्यसले चाहिँ नि पेरेन्ट्सहरूलाई ट्रस्ट एउटा बिल्ड गर्नलाई चाहिँ नि सहयोग गर्छ।
लाइक ओभरअल स्कुलको environment regardless of Montessori or not, होइन?
स्कुल बेटर स्कुल चुज गर्नलाई त्यहाँको कल्चरहरू, how is बच्चाको निड्सहरूलाई, बच्चाको रिक्वायरमेन्ट्सहरूलाई, बच्चाको लर्निङ र ग्रोथलाई कतिको उनीहरूले चाहिँ नि त्यहाँ कन्सियस, होइन?
हजुर,
त्यो एउटा कुरा छ। अर्को कुरा how teachers are trained, त्यहाँको टिचर्सहरू कसरी ट्रेन्ड हुनुहुन्छ।
कसरी ट्रेन हुनुभएको छ?
र अर्को कुरा भनेको उनीहरूले कुन करिकुलम्सहरू फोकस गरेका छन्, के छ उहाँहरूको लर्निङ, होइन?
हजुर,
र नेक्स्ट थिङ भनेको त लिडरसिप नै हो। मेन त्यहाँको लिडरसिप चाहिँ who is the leadership, उसको नलेज के छ, होइन?
ओके,
उसको स्कुलले के फिलोसफीमा चाहिँ नि, अफकोर्स त्यही पर्सनको फिलोसफीमै सबैले क्यारी गरेर हुन्छ नि त। उसको बिलिभ के छ, उसको त्यो एक्जिस्टिङ त्यो प्र्याक्टिसेस के छ स्कुलको, होइन? I think so those are the most important thing कि पेरेन्ट्सले बुझ्नुपर्ने।
पढ्ने। र I think directly school लिडर्सहरूसँग गएर कन्भर्सेसन पनि गर्नुपर्छ होला यो विषयमा, होइन र, एज अ पेरेन्ट्स, होइन?
सो या एक्ज्याक्टली, त्यो त बुझ्नै पर्ने हुन्छ। That's very important. Like तपाईँले स्कुल चुज गर्दै हुनुहुन्छ भने थोरै चाहिँ रिसर्च गरेर बुझेर नै जानुभएको राम्रो। अहिले त सजिलो पनि छ, धेरै स्कुल्सहरूको वेबसाइटमाबाट पनि, होइन, तपाईँको सोसियल मिडियाबाट पनि एक्टिभिटीहरू देखिरहेको हुन्छ, कति स्कुलले के गरिरहेछ भन्ने कुरा।
हजुर,
So you should know who is the, कसको लिडरसिपमा स्कुल चाहिँ चलिरहेछ भन्ने कुरा र त्यो पर्सनको नलेज कस्तो छ, के छ र कसरी उसले चाहिँ आफ्नो नलेज डेलिभर गरिरहेछ र how are the main त्यो हार्ट भनेर त टिचर्स हो, how are they like yeah like care taking care of children र कस्तो छ भन्ने कुरा, त्यो कुराहरू चाहिँ I think it's important to know.
हजुर, पर्दैन। okay, भनेपछि School हेरेर या अरूले भनेर होइन कि you have to go with your child, go inside the class, talk to the school leaders, होइन?
You have to explore by yourself. Yes, yeah, yes, मन पर्नु पर्यो र डाइभर्स जुन हाम्रो मल्टिकल्चर र मल्टी ल्याङ्ग्वेजको मिट कस्तो छ त, त्यसलाई कतिको अपर्च्युनिटीहरू क्रिएट गरेको छ, होइन?
त्यो एम्बियन्स सबै कुरा मन पर्नु पर्यो, होइन त?
हाम्रो डिफ्रेन्ट त्यो सोसाइटी छ नि त, त्यसमा चाहिँ नि कसरी डाइभर्स पर्सपेक्टिभ कसरी चाहिँ नि त्यसलाई म्यानेज गरेको छ र यो कुराहरू चाहिँ उहाँहरूले बुझ्नुपर्छ। सेफ्टीको कुराहरू त इम्पोर्टेन्ट भइहाल्यो नै, होइन?
इम्पोर्टेन्ट भइहाल्यो। हजुर,
र क्वालिटीको यी यी नै स्ट्यान्डर्ड्सहरू नै हुन्।
ओके।
हजुर,
त्यो रिसर्चमा सर्टेन कमेन्ट्सहरू पनि त्यहाँ प्यारेन्ट्सहरू अलिकति कन्फ्युजन भएको पनि मैले पाएँ, होइन? यो पनि हजुर तपाईँले क्लियरिफाई गरिदिनु भयो भने जसरी बाहिरतिर स्कुल मोन्टेसोरी या अरू रेगुलर अर्ली स्कुल चाहिँ 5 इयर्सबाट चाहिँ उहाँहरूले इन्ट्रोड्युस गराउनु हुँदो रहेछ लन्डनमा, अमेरिकामा, युरोपमा, होइन? हामी चाहिँ 2 इयर्स, 2.5 इयर्सदेखि नै मोन्टेसोरी राखिरहेछौँ।
Is that a correct age कि what is the right age to introduce school to a kid? भनौँ न, एउटा भर्खर आमाको काखबाट दुई खुट्टा हिँड्दै गरेको बच्चालाई what age is the right age school राख्नको लागि?
स्कुलको राइट एज त तपाईँको after, like as you said, 5 years पछि नै राम्रो हो। तर हाम्रो निड फरक छ नि त। हाम्रो लाइक कि अहिलेको वर्किङ मदर्सहरू होइन, जस्तै वुमनहरू वर्कफोर्समा आइसकेपछि त बल्ल यो निडहरू सुरु भयो हो नि त, होइन? तबसम्म त वुमनले, महिलाले घर, चाइल्ड रेयरिङ एन्ड केयरिङमा र चाहिँ नि मेनहरू चाहिँ अब काममा जाने त्यस्तो थियो, होइन? तर when both are working, so you need a place for your child र वुमन लङ टर्म पनि वर्कफोर्सबाट बाहिर भयो भने उसको करियर पनि त हेर्नु पऱ्यो, होइन? र तपाईँ त्यसको त्यो आवश्यकताले जन्माएको यो कुराहरू हो। त्यसैले गर्दाखेरि school should be early learning सेन्टर्सहरू चाहिँ मोर बच्चाको लागि चाहिँ नि त्यो एजको लागि काम गर्नुपर्ने हुन्छ, न कि उनीहरूलाई लर्निङ भनेको रिडिङ एन्ड राइटिङ मात्र होइन, होइन? लर्निङ भनेको लाइफ स्किल सिक्ने कुरा हो। लर्निङ भनेको त्यहाँनिर उसले आफ्नो चाहिँ सोसलाइज गर्ने प्लेस हो। लर्निङ भनेको एउटा चाहिँ उसले आफ्नो एक्सप्रेस गर्ने कुरा हो र त्यो वातावरण यस्तो रेस्पोन्सिभ, यस्तो स्टिमुलेटिङ हुनु पऱ्यो कि बच्चाले एभ्री डे त्यहाँनिर नयाँ चिजहरू पाओस्। त्यसरी उसलाई वेल प्लान गरेको हुनु पऱ्यो र आमा पछिको दोस्रो काख, होइन? So like a home, it should be home setting जस्तै गरेर चाहिँ नि त्यही किसिमको चाहिँ प्लानिङ हुनु पऱ्यो, प्रोग्राम त्यसरी हुनु पऱ्यो। हामीले त्यहाँनिर लेख्ने र पढ्ने गऱ्यौँ भने त्यो त स्ट्रेस नै हो नि, अफकोर्स स्ट्रेस हो, त्यसले त लाइफ लङ नै इम्प्याक्ट गर्छ। त्यसैले गर्दाखेरि सो त्योभन्दा अब हामीसँग चोइस छैन, बरु we have to make the environment suitable for our children र बच्चाको कसरी म्याक्सिमाइज, उसको पोटेन्सियल कसरी चाहिँ म्याक्सिमाइज गर्ने र उसलाई कसरी सेफ एन्ड सेक्योर, एउटा ट्रस्टवर्दी वातावरण कसरी क्रिएट गर्ने भन्ने कुरा नै त्यतातिर चाहिँ लाग्नुपर्छ होला अब। हजुर।
थोरै म फेरि स्कुलतिर जान चाहेँ, पोखरा वर्ल्ड स्कुलमा जान चाहेँ। एज अ प्रिन्सिपल, होइन, what is your day like? के प्रिन्सिपलको डे कस्तो हुन्छ? जस्तो एउटा typical day, what you do, कतिखेर जानुहुन्छ, होइन? What is a day like?
प्रिन्सिपलको त I think they carry school at home also, होइन? We always carry र we are like, म भन्छु प्रिन्सिपल भने अनगोइङ लर्नर नै हो, लाइफ लङ लर्नर नै हो। मलाई अहिले सिकेको नि मैले यही नै हो कि we should be always learning, होइन? एउटा रिडिङ कल्चर अलवेज डेभलप गरिराख्नु पऱ्यो, नयाँ चिज के भइरहेछ त्यसको चासो भइराख्नु पऱ्यो, आफ्नो वर्क प्लेसमा पनि भइराख्नु पऱ्यो र आफ्नो होल टिमलाई, आफू मात्रै नभएर होल टिमलाई आफ्नो लर्निङ चाहिँ सेयर गर्नु पऱ्यो, उनीहरू सबलाई एम्पावर गर्नु पऱ्यो वेरेभर जहाँनिर हेल्प चाहिन्छ। And you should be like always उहाँहरूको सपोर्ट गर्नु पऱ्यो उनीहरूलाई कि गर भनेर छोडिदिने होइन नि त। एउटा बच्चा ल्याएपछि ल it's your जिम्मेवारी, it's not like that, होइन? You should give them the idea कसरी काम गर्ने भनेर। त्यो होल सिस्टमलाई नै चाहिँ लर्निङ कम्युनिटी कसरी डेभलप गर्ने, पेरेन्ट्स र टिचरको रिलेसन्सहरू कसरी डेभलप गरिदिने, how they चाहिँ share each other's idea, how कसरी कनेक्ट गराइदिने। र पेरेन्ट्सहरू पनि त त्यति धेरै अब यो फिल्डमा सबैलाई जानकारी हुँदैन नि त, अहिले त धेरै अवेरनेस त छ र पनि स्टिल पनि त कन्सर्न केहीमा राख्ने त, होइन? र यति यो उमेरको बच्चाले के के गरिसक्नुपर्छ, फोकस के के हो त, कुन चिजमा फोकस भइदियो भने बच्चाको पछिको लर्निङसम्म चाहिँ कसरी चाहिँ स्ट्रङ फाउन्डेसन डेभलप गर्ने भनेर पेरेन्ट्सलाई पनि किप अन त्यो तपाईँले अवेर गरिराख्नुपर्छ, उहाँहरूलाई पनि त्यो लर्निङ कम्युनिटीमा चाहिँ एन्गेज गरेर राख्नुपर्छ। So it's all about community of learners र लिडर अलवेज एन्गेज भइराख्नु पऱ्यो, लर्निङ एटिट्युड चाहिँ भइराख्नु पऱ्यो। हजुर।
And how do you, जसरी अब मोन्टेसोरीहरू त सिस्टममा या अर्ली चाइल्डहुड यो मोडर्न सिस्टममा उनीहरू पढिरहेको छ, होइन? तर फेरि उनीहरू त ट्रेडिसनल आफ्नो घर घरमा जान्छ, होइन? प्यारेन्ट्सहरूलाई कसरी काउन्सिल गर्नुहुन्छ कि like, okay, this is how we are teaching अनि यस्तो हुनुपर्छ घरमा भनेर, या त्यस्तो पर्दैन या पर्छ? प्यारेन्ट्सलाई पनि मोन्टेसोरी ट्रेन एक तरिकाले बनाउनु पर्ने हुन्छ कि हुँदैन?
डेफिनेटली, एकदमै एकदम। पेरेन्ट्सहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ, because like we share the responsibility, होइन? स्कुलले एक्लै त गर्नै सक्दैन। जुन हिजोको टाइममा थियो, हामीलाई त केही थाहा छैन, अब सबै तपाईँको जिम्मा हो, जे गरेको गर्नुहोस् भनेर चाहिँ पेरेन्ट्सहरूले स्कुलमा गएर बुझाउनुहुन्थ्यो, होइन? अब त we share equal responsibility, होइन? जति स्कुलले गर्छ घरमा त्यतिकै गर्नै पर्छ। बल्ल के हुन्छ, त्यो गोल्सहरू चाहिँ मिट हुन्छ र उहाँहरूको जुन एउटा एज अ सक्सेसफुल पेरेन्ट भनेको त दुईजनाको समन्वयबाट हुने हो। त्यसैले गर्दाखेरि पनि टाइम एन्ड अगेन लाइक मैले चाहिँ पेरेन्ट्स वर्कसपहरू राखिरहेको छु पेरेन्ट्सहरूलाई चाहिँ, सो how to rearing the caring प्र्याक्टिसमा कसरी चेन्ज आएको छ, हिजोको कस्तो त्यो पेरेन्टिङ स्टाइल्सहरूको बारेमा भनिरहन्छु, उहाँलाई चुज पनि गर्न दिन्छु, इक्जाम्पल्सहरू पनि बताउँछु होइन, पहिला यस्तो थियो अहिले यस्तो थियो, आफ्नै इक्जाम्पल पनि आफ्नै पेरेन्टिङको वा मेरो पेरेन्ट्सहरूको पेरेन्टिङको आफ्नै रिफ्लेक्सन्स टाइममा र उहाँलाई पनि त्यस्तो किसिमको एउटा एन्गेजिङ सेसनमा चाहिँ नि एटलिस्ट वर्षको 3 चोटि हामी बस्छौँ। र अब whenever they come for issues होइन, पेरेन्ट्सहरू इस्युजलाई आइराख्नुहुन्छ फ्रिक्वेन्टली भिजिट गर्दाखेरि मैले त्यो बेलामा पनि सकेसम्म I try to aware them र why parenting is so important, किन इम्पोर्टेन्ट छ, एज अ पेरेन्ट्स उहाँहरूको रेस्पोन्सिबिलिटी के हो है, र यी कुराहरू we keep on time and again हामी इन्टरेक्ट गरिरहेको छौँ र I encourage them to give feedback, receive होइन, त्यो कुराहरू चाहिँ हामी गर्छौँ।
बच्चाको प्रपर ग्रोथ हुनको लागि चाहिँ पेरेन्ट पनि एजुकेटेड हुन जरुरी छ होइन, जसरी यो एजुकेसन सिस्टममा मोन्टेसोरी टेक्निक्सहरूमा होइन, and that is very important. उहाँहरूलाई पनि आएर बार बार ट्रेनिङ गराइरहनु चाहिँ सबै मोन्टेसोरीले गराउँछ, is that a requirement?
Requirement त अब how you extend यो प्रोग्राम, तपाईँले कसरी चाहिँ नि how you are focused in child's growth and learning होइन, त्यो तपाईँको सो मेरो चाहिँ it's my passion, किनभने मलाई लाग्छ म एक्लै स्कुलले टिचरले मात्र गरेर एकदम मिरेकल ह्यापन हुँदैन। I don't believe in that. So पेरेन्ट्सले equally अवेर भइदिनु भयो, उहाँले सहयोग गरिदिनु भयो भने चाहिँ it's easy for us, हाम्रो काम नै सजिलो हुने हो होइन। That's how the change comes, right? त्यसैले गर्दा मैले अघि हजुरलाई भने मेरो बच्चा पास भयो कि भएन, कति नम्बर ल्यायो, के गर्यो होइन, एसेसमेन्ट सिस्टम कस्तो किसिमको थियो भन्नुहोस् त पहिलाको है, र अहिलेको पेरेन्ट्सहरूले चाहिँ बल्ल बुझाइ बुझाइ होइन, वाइ यो एसेसमेन्ट कसरी गर्ने हो त होइन, why it's important, यो एजको एसेसमेन्ट सिस्टम भनेको हायर लर्निङ जस्तो हुँदैन। अहिले त लाइक सोसियली बच्चा कस्तो छ, कम्पिटेन्ट छ कि छैन, इमोसनली कस्तो छ होइन, उसको वेलबिङ कस्तो छ र उसको फिजिकली सबै चिजले पेस तपाईँको लर्निङ कग्निटिभ होइन, बल्ल बच्चा चाहिँ नि एउटा स्वस्थ भइदियो भने बल्ल नै उसले सिक्न तयार हुन्छ नि त। त्यसले गर्दा यो होलिस्टिक अप्रोचको यो एसेसमेन्ट सिस्टमहरू यसको बारेमा बुझाएर चाहिँ I'm practicing that. त्यसैले गर्दाखेरि यो सबैले गर्नुपर्छ, गभर्मेन्टले पनि त एउटा एसेसमेन्ट सिस्टमको त चेन्ज ल्याइसकेको छ नि त, त्यसमा चाहिँ हामीले चेन्ज हुँदै जानुपर्छ।
किन पक्कै पनि सबै पेरेन्ट्सहरू चाहिँ आफू जसरी पढ्यो त्यही एक्सपेक्टेसनमा आउनुहुन्छ होला। That is the reason मैले चाहिँ होइन I was curious कि उहाँहरू ट्रेन हुनुहुन्छ कि हुन्न, उहाँहरूको सोचमा यो अन्डरस्ट्यान्डिङ छ कि छैन होइन।
हजुर, ट्रेन्ड त अब अफकोर्स सबै आफ्नो फिल्डको एक्सपर्टिज हुन्छ नै होइन, र हामी यसमै छौँ त हामीलाई कति कुराहरू थाहा छैन जति पेरेन्ट्सहरूलाई थाहा छ उनीहरूको फिल्डमा होइन। र हाम्रो as a educator, as a principal, as a teacher, as a school leader, I think it's our responsibility to bring changes र उहाँहरूलाई अवेर गर्ने चाहिँ हाम्रो जिम्मा हो। र हामीले आफ्नो स्कुलको प्रोग्राममा एटलिस्ट यो चाहिँ राख्नुपर्छ होला, पेरेन्टिङ सेसन्सहरू चाहिँ राखेर उहाँहरूको पनि एक्सपेक्टेसन के छ, फेरि बाध्यता पनि कति होला होइन। र अब हामीले भन्छौँ यो गर्नुपर्छ भनेर, तर हाम्रो नेपाली सोसाइटीको रियालिटी फरक छ नि त।
फरक छ।
सबै बच्चाहरू आफ्नो बुबा आमा दुवैसँग कम्प्लिट फ्यामिलीसँग बस्न पाउने पनि त अपर्च्युनिटी छैन होइन। एम्प्लोइमेन्टकोमा कति कति कहाँ कहाँ पुग्नु भएको छ है, एज अ ग्रान्ड पेरेन्ट्सको भरमा, अरूको भरमा पनि, त्यो पनि स्याड रियालिटी हो नि त होइन। तर पनि गार्जियनलाई पनि एज अ पेरेन्ट नै हो भनेर उहाँहरूलाई पनि ल्याएर बुझाउने कोसिस गर्ने र बच्चालाई पनि बुझेर एउटा त्यो पेरेन्ट्सको पेरेन्टहुड पनि स्कुलले पनि दिनुपर्ने अवस्था चाहिँ छ अहिले। एज अ टिचर पेरेन्ट पनि भएर उसलाई बुझिदिनुपर्छ कतिको अवस्थामा। हजुर।
मिलनजी, अब यो 24-25 इयर्सको जुन यो early education, early childhood education करियरमा होइन, पहिलाको ती बच्चाहरू र अहिलेको बच्चाहरूमा के चेन्जेस पाउनु भएको छ? Because society have change होइन, different technology has been introduce, mobile फोनदेखि लिएर टिभी इन्टरनेटदेखि लिएर होइन, कस्तो चेन्ज चाहिँ देखिएको छ बच्चाहरूमा? त्यो चेन्जिङ ट्रेन्ड्सहरू कस्तो छ?
बच्चाहरूमा चेन्ज त मैले धेरै चेन्ज देख्छु। I think there are many एरियाजमा मैले चेन्ज देख्छु। बच्चाहरू I think they are आफ्नो प्यासनतिर ड्रिभन पनि छ। I think they are more like able to choose what is right for me भनेर त्यो पनि देखिन्छ। र लाइक अब राम्रा पक्षहरू त यी हुन् भने नराम्रा पक्षहरू चाहिँ हामीले धेरै त्यो वेस्टर्न एजुकेसन लगाउँदा लगाउँदा बच्चाहरू देशबाट बाहिरिने क्रम पनि भयो, होइन, धेरै वेस्टर्नाइज, त्यतातिर एट्र्याक्टेड पनि भए बच्चाहरू। र सो लाइक एभ्रिथिङले राम्रो नराम्रो सबै किसिमको उ लिएर आउँछ। र अब what to do, होइन, अब अगाडि कसरी जाने त भन्ने कुरामै फोकस गर्नुपर्छ र कसरी हाम्रो बच्चाहरूलाई चाहिँ नि आफ्नो नेसनालिटी, होइन, र आफ्नो कल्चरको रेस्पेक्ट गर्ने, कसरी त्यतातिर चाहिँ नि एट्र्याक्ट गर्ने, सिकाउने र आफ्नो देशलाई माया गर्ने। र मैले यो रिसेन्टली यो जुन रेभोल्युसन भयो, त्यसमा पनि हामी छलफल गऱ्यौँ क्या, एकदम बृहत् छलफलमा पनि छलफल गर्दै क्रममा हामीलाई रियलाइज भएको त्यो इन्सिडेन्टहरू रिफ्लेक्ट गर्दाखेरि कि हामीले शिक्षामा कति कुराहरू चाहिँ छुटाएको पनि रहेछ बढाउनलाई। हामीले आफ्नो सम्पत्ति आफ्नो चाहिँ माया गर्न सिकाएको, तर पब्लिक प्रपर्टीहरूलाई माया गर्न अझै नसिकाएको रहेछ, नपुगेको रहेछ, होइन, त्यो कुराहरू। र आफ्नो इमोसन्सहरूलाई, भावनाहरूलाई प्रपर वेमा कसरी चाहिँ नि आफ्नो कुराहरू राख्ने, त्यसलाई कसरी त्यसले लङ टर्ममा कति हिट गर्छ, कति असर पार्छ भन्ने कुरा एउटा इमोसनल वेलबिङहरूमा चाहिँ हामी काम गर्न अझै पनि छुटाएको छौँ कि जस्तो लाग्छ। सो अबको एजुकेसनले ती पक्षहरूलाई एकदम गहिरिएर चाहिँ सेन्सिटिभली चाहिँ नि बच्चालाई ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ।
सबै लेभलको स्कुल्सहरूले होइन टिचर। हजुर,
किन युथहरू त त्यसरी आए नि त, होइन, तर उनीहरू चाहिँ ऊ चाहिँ भए, I think they were more aware, आफ्नो जुन राइट्सहरूकोमा अवेर चाहिँ भए, होइन, त्यो एजुकेसनले ल्याएको चेन्ज हो नि त, होइन, नत्र भने त हाम्रो टाइममा त एक्सेप्टेन्स नै बढी थियो नि त, टलरेन्स नै बढी थियो नि।
हो, हजुर, हो नि, हो नि, हो, बढी थियो।
तर अहिले चाहिँ त्योबाट बच्चाहरू अगाडि बढेर आफ्नो राइट खोज्ने र I think they are more aware. So त्यसको सबै गुड एन्ड ब्याड everything नै छ।
Aware. True, true, true.
हजुर,
थोरै म तपाईँको अध्ययनतिर लागेँ, पिएचडीतिर, होइन। अहिले केयुबाट you're PhD scholar है, अनि त्यो केमा रिसर्च गर्दै हुनुहुन्छ अहिले यो केयुबाट चाहिँ?
मेरो इन्ट्रेस्टको विषय चाहिँ नि अर्ली चाइल्डहुडको बच्चाहरूको प्ले नै हो।
हजुर, Okay,
So why it's important to play, किन खेल्नु जरुरी छ भनेर मैले इम्पोर्टेन्स अफ प्लेको चाहिँ रिसर्च पनि मेरो एमफिलमा पनि त्यही थियो।
हजुर,
र त्यसमा चाहिँ मैले हाम्रो पोखराको धेरै स्कुलहरूमा धेरै एजुकेटरहरूसँग गएर छलफलहरू गरेँ अनि उहाँहरूसँग कुरा गर्ने कोसिस गरेँ। त्यसमा वास्तवमा हाम्रो बच्चाहरूको लाइफमा स्कुलभित्र चाहिँ एकदमै कम रहेछ, Play opportunity एकदम लेस चाहिँ रहेछ।
okay. We are focused on curriculum and
yes, more अरू चिज एकदमै, र त्यो प्लेमा चाहिँ हाम्रो एकदमै हामी चाहिँ टाइम नदिइरहेको, हाम्रो ध्यान नपुगिरहेको मैले देखेँ। त्यसैले गर्दाखेरि बच्चाहरूलाई खेल्नु एकदमै जरुरी छ भनेर त उसको मेन्टल हेल्थको लागि, इमोसनल वेलबिङ सबैको लागि, फिजिकली मात्र नभएर सबैलाई चाहिँ ओभरअल डेभलपमेन्टको लागि खेल त एकदम जरुरी छ बच्चाको लाइफमा, होइन।
छ
त्यो त उसको एउटा इनबर्न नेचर नै उसले लिएर आएको, उसलाई खेल्न मन लाग्छ, खेल्नु नै पर्छ है।
पर्छ।
जुन बच्चाको मैले रिसर्चहरूमा पढेको थिएँ, जुन बच्चाको जीवनमा प्ले छैन, खेल्न पाएको छैन, र म्याक्सिमम् तपाईँको यो अमेरिकाको रिसर्चमा चाहिँ नि तपाईँको यो क्रिमिनलहरूको स्टडी गर्दाखेरि सबैजनाको चाहिँ नि प्रब्लम चाहिँ अर्ली चाइल्डहुडमै देखियो, खेल्न नपाएर बच्चाहरू, होइन।
ओके,
कति चिजहरू चाहिँ त्यसले कति इम्प्याक्ट गर्दो रहेछ कि पछिसम्मको के त्यो उसको पर्सनालिटी डेभलपमेन्टमा, होइन।
पछि
त्यो सबै चिजहरू खेलले त त्यो इमोसन रेगुलेट गर्न सक्छ, खेलबाट उसले फ्रेन्ड्सहरू बनाउन सक्छ, होइन, सोसलाइज हुन्छ, उसको मोर भोकल, होइन, मोर ल्याङ्ग्वेजहरू डेभलप गर्छ, बोल्न सक्छ, क्षमताहरू बढाउँछ।
हजुर हजुर,
त्यो चिजहरू चाहिँ सबै पक्ष खेलले दिने भएको भएर म योतिर यति एट्र्याक्टेड भएर मैले स्टडी गर्दाखेरि, तर हाम्रोमा चाहिँ त्यो एकदमै टाइम कम, एकदमै कम, र हामीले खेललाई चाहिँ सानो एरियाबाट मात्रै बुझेको रहेछौँ।
ल्याकिङ, हजुर, ओके,
खेल भनेको चाहिँ एउटा कम्पिटिसन, खेल भनेको चाहिँ नि त्यो गेम्सहरू रियल, होइन, फिजिकल त्यो छ, धेरै ऊ त छ, अवेर त हुनुहुन्छ, तर पनि हामीले पेरेन्ट्सहरूलाई चाहिँ नि होमवर्क पठाउनुपर्छ, हाम्रो पेरेन्ट्सहरूलाई लेखेर देखाउनुपर्छ, यति गरेर देखाउनुपर्छ भनेपछि अझै पनि यति मार्क्स, त्यसमा पनि अझै बढी फोकस भएको भएर हामीले बच्चालाई आवश्यक पर्ने वातावरण अझै डेभलप गर्न नसकेको हो कि जस्तो चाहिँ मैले मेरो रिसर्चमा चाहिँ मैले त्यो भेटाएँ।
हो पर्छ, यति मार्क्स ल्याउनु पर्छ, यति उ गर्नुपर्छ
र अब हजुर
र त्यसको इफेक्ट पछि हुनसक्छ।
पछि एकदमै हुनसक्छ, त्यो त एभिडेन्सेसहरू नै अब रिसर्चबाट नै धेरै आइसकेको छ। हजुर,
अर्ली चाइल्ड यति इम्पोर्टेन्ट छ, होइन त? We have to take it very seriously.
एकदम इम्पोर्टेन्ट छ, Very seriously, sensitively हजुर।
You have become educator for such a long time, होइन? एउटा पेरेन्ट्सलाई के सजेस्ट गर्नुहुन्छ एउटा हेल्दी होलिस्टिक बेबी रेज गर्नको लागि? What do you suggest? Few suggestions. Suggest त धेरै गर्न सकिन्छ, होइन?
या या
फ्यु सजेसन के गर्न चाहनुहुन्छ?
म त के भन्छु भने यो गर्भ अवस्थादेखिबाट 8 वर्षसम्मका बच्चाको अभिभावकज्यूहरूलाई चाहिँ होइन, गर्भ अवस्थामा पनि उहाँहरू चाहिँ एउटा हेल्दी बेबी कसरी चाहिँ नि जन्माउने त होइन भनेर त्यसको तयारीहरू उहाँले एकदम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आमाको केयरको लागि होइन, बच्चाको त्यो भित्रको भएको ग्रोइङ चाइल्डको डेभलपमेन्टको लागि है, एउटा हेल्दी डेभलपमेन्टको लागि होल फ्यामिलीले नै मदरलाई सपोर्ट गर्नुपर्ने हुन्छ र आमाले पनि एउटा पोजिटिभिटी होइन, त्यो फिलिङ्सहरू लिएर आउने, सेक्योर इन्भाइरोमेन्टमा जन्मेको बच्चा एकदमै हेल्दी नै बच्चा जन्मिन्छ।
हजुर को लागि हजुर हजुर जन्मिन्छ,
त्यसपछिको भनेको पनि सबै फ्यामिलीले चाहिँ बच्चाको लर्निङमा, ग्रोथमा होइन, एउटा घरको वातावरण एउटा स्टिमुलेटिङ वातावरण हुनु पर्यो। उसलाई एउटा पोजिटिभिटी क्रिएट गर्ने, बच्चा त त्यो जिज्ञासु हुन्छ नि त, क्युरियोसिटी रेज गर्ने किसिमको, र उसलाई कहिले पनि उसको क्युरियोसिटीहरूलाई चाहिँ नि एकदमै इरेस्पोन्सिभ नहुने, एकदम रेस्पोन्सिभ इन्भाइरोमेन्टमा उसलाई हुर्किन दिनु पर्यो।
रेज गर्ने
उसले केमा इन्ट्रेस्ट देखाउँदैछ भनेर उसलाई चाहिँ अब्जर्भ गरिराख्नु पर्यो, सपोर्ट गर्नु पर्यो र उसको लागि सबै हामीले गरिदिने होइन, उसलाई गर्न दिने, उसलाई छाम्न छुन सिकेको हो नि त बच्चा त होइन।
गर्नु पर्यो,
कहिले कहाँ टेबलमाथि चढिदिन्छ, कहिले कहाँबाट के गर्न खोज्छ होइन, कति कुराहरू है।
गर्न खोज्छ, ओहो ओहो
मेरो सानो सानो मेरो नानी सानो हुँदा त उसले पर्दा काटिरहेको हुन्थ्यो, उसलाई कटिङ गर्न मन लाग्यो नि त होइन। मैले मेबी त्यो यस घरको पर्दा नै उसलाई त्यो काट्न स्कुलमा गएर काटिराख्यो, घरमा गएर छिटो छिटो त्यो रमाइलो लागेको हो नि त।
घरको पर्दा नै काटेर ओहो ओहो
सो they learn from त्यस्तो बेलाहरूमा उनीहरूलाई चाहिँ नि रोक्नुभन्दा नि we have to like त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो क्या, उसलाई के छ आवश्यकता बुझेर आफ्नो बच्चाको चाहिँ त्यो क्युरियोसिटी लिएर आउने कुरा हो।
पर्यो,
बच्चा सानो भएको बच्चाको घर कस्तो हुन्छ भन्नु त लाइक फुल अफ मेस है।
मेस, ओहो
सो त्यस्तै नै हो बच्चाको child centered home, mess is okay, let them be messy होइन।
So mess is okay, okay messy, हजुर
अब खेल्छन्, लड्छन्, फोहोर हुन्छन् होइन, मिस्टेक गर्छन्, पोखाउँछन्, यो त सबै लर्निङको पार्ट हो है।
हजुर
यसरी नै उहाँहरूलाई चाहिँ नि हजुर that's how they learn, that's how they learn, mistake, learning from the mistake होइन।
त्यो गेममै उनीहरूको लाइफ लर्निङ भइरहेछ।
त्यसले गर्दा त्यो बेलाहरूमा चाहिँ उहाँहरूलाई चाहिँ रोक्नु भएन, तर कि गाइडलाइन दिँदै जानु पर्यो, सपोर्ट गर्नु पर्यो र उनीहरूलाई डराउने, धम्काउने, तर्साउने होइन, अब कर्पोरल पनिसमेन्ट्सहरू त्यस्तोहरू चाहिँ दिनु भएन। सानो सानो गल्तीहरूबाट पनिसमेन्ट दिनु भएन, उसलाई सम्झाउने बुझाउने र यो लर्निङको प्रोसेस हो भनेर कति कुराहरूलाई चाहिँ हामीले उनीहरूलाई त्यो गर्नलाई चाहिँ फेरि कति कुरा त सधैँभर डिस्करेज हुन्छ नि त, एकदम नराम्रो झपार्यो भने, यो गाली गऱ्यो भने त बच्चाहरू डिस्करेज हुन्छन् र उसका कुराहरू सुनेनन् भने they don't come and share with you, right?
त्यही त, त्यही त, हुन्छ।
त्यसले गर्दा उनीहरूलाई सुन्नु पर्यो, उनीहरूलाई बुझ्नु पर्यो, एक्सप्रेस गर्ने मौकाहरू दिनु पर्यो।
उहाँहरूको भोइस पनि इम्पोर्टेन्ट छ है।
Very important हजुर, we need to listen.
We need to listen to their voice. Just हामी उहाँहरूको अभिभावक हो भन्दैमा उहाँको कुरा नसुन्ने भन्ने हुँदैन। We need to listen to their voice है।
Yeah, so basically parenting स्टाइलहरू मैले यही नै भन्छु कि पेरेन्ट्सहरूलाई, अब हाम्रो टाइममा कस्तो एउटा अथोरिटी होइन, कमान्डर जस्तो होइन, घरको फादर ड्याडी होइन, पुरा मैले भनेपछि हुनुपर्छ होइन, त्यो थियो नि त।
सानो हजुर हजुर अह सबैजना स्कुलमा तर्सिने, घरमा पनि तर्सिने।
या घर नै बिचरा अब घरमा नि पेरेन्ट्ससँग डराएको छ, स्कुलमा गएर टिचरसँग डराएको छ, सो त हामी त त्यसरी हुर्क्या हो नि त।
हजुर हो हो
तर त्यसले त अब कति त अब रेजिलियन्ट पनि बनायो होला होइन, तर अहिलेको कन्टेक्समा चाहिँ बच्चालाई त्यसरी चाहिँ बच्चाले I think they won't त्यो लिनै सक्दैनन् क्या उनीहरूले एकदम।
हजुर पोजिटिभ इफेक्ट हुँदैन, पोजिटिभ।
अहिले चाहिँ उनीहरूलाई एकदम नेगेटिभ इम्प्याक्ट पर्छ। उनीहरूलाई बुझ्नु जरुरी छ, उनीहरूलाई चाहिँ नि त्यो कन्फिडेन्स दिलाउनको लागि, हेल्दी ग्रोथ एन्ड डेभलपमेन्टको लागि पेरेन्ट्स चाहिँ त एकदमै एज अ फ्रेन्ड नै हुन सक्नु पर्यो।
हो हो
र तपाईँको फेरि रुल्स पनि हुनु पर्यो, फेरि केही पनि रुल्सै नभइकन तपाईँको लाइक एकदमै त्यो प्यासिभ पेरेन्टिङ भयो भने पनि त it won't work.
त्यो जङ्गल रुल पनि हुन भएन होइन। True true
So like त्यो फ्रिडम गाइडेन्सहरूलाई सँगसँगै लगेर ब्यालेन्स गरेर it's very challenging.
true true. हाम्रो समय थोडा हामी एन्डमा आइसकेको छौँ मिलनजी। एउटा अन्तिम प्रश्न मैले सोध्न चाहेँ होइन। So proud to see as a woman होइन, you're leading, you're a pioneer educator in Pokhara होइन। यो नेपाल, हाम्रो नेपालै यो पेट्रियार्कल सोसाइटी हो होइन। यो सोसाइटीमा पनि होइन यसरी लिड गर्दाखेरि पक्कै पनि च्यालेन्जेसहरू भयो होला होइन। How are you managing the success होइन, यो यस्तो च्यालेन्जमा पनि?
यस, अब सक्सेसफुल त मैले भन्ने भन्दा पनि अरूले भन्ने कुरा हो। र म चाहिँ नि I think त्यो यङ एजमै यो फिल्डतिर एट्र्याक्टेड भएँ र यसमै मेरो प्यासन नै यसरी मैले डेभलप गरेँ र मैले सधैँभरि यो पोजिसनले नै मलाई लाइफ लङ लर्नर नै बनायो। र धेरै कुराहरूमा मैले बच्चाहरूसँग, आफ्नै बच्चाहरूसँग नै त्यही क्रममा बच्चाहरू हुर्के बढे, उनीहरूसँग पनि धेरै कुराहरू सिकेँ। सो मेनी थिङ्सहरू चाहिँ नि ठुलो टिमसँग, टिचर्सहरूको टिम, वुमनहरूको टिमसँगलाई चाहिँ उनीहरूलाई एम्पावर गर्ने क्रममा धेरै अनुभवहरू भेटाएँ। सबैलाई म जस्तो अपर्च्युनिटी पनि छैन होइन, धेरै गाह्रो छ र त्यो टाइममा पनि धेरै गाह्रो थियो। I think I must say I am really lucky कि मसँग एकदम सपोर्टिभ फ्यामिली, हस्बेन्ड होइन, मेरो फ्यामिली एकदम सपोर्टिभ नै भयो। र एज अ पेरेन्ट्सको पनि होला, लाइक कि मेरो मुवा मम्मी होइन, आमाको पनि त्यो एउटा लर्निङ एटिट्युड के सधैँ, त्यसले गर्दा नि मेबी त्यो पनि एउटा ड्राइभिङ फोर्स होला। उहाँको त्यो एउटा डिप रेस्पेक्ट के, मम्मी आमा डिप रेस्पेक्ट पढाइ र त्यो प्रति एकदमै धेरै चाहिँ उहाँले चाहिँ नि मेरो छोरीहरू चाहिँ पढ्नुपर्छ है, पढेर ठुलो मान्छे हुन्छ भनेको उहाँको चाहिँ त्यो सम्पत्ति योभन्दा पनि पढाइलाई चाहिँ बढी भ्याल्यु त्यो बेलामा मेरो आमाको एकदम भ्याल्यु।
त्यो बेलामा बेलादेखि पनि।
र त्यो बेलामा त कति धेरै सरकारी स्कुलहरू थियो नि त, तर मेरो आमाले चाहिँ अब गाह्रो थियो होला, दुःख थियो होला होइन, त्यो बेलामा इङ्ग्लिस मिडियम स्कुलमा लगेर त्यो राम्रै पढ्छ भनेर त होला नि, त्यो बेस्ट हुन्छ भनेर त्यो बेस्ट एजुकेसनको खोजीमा म सधैँ लागेको भएर पनि सायद होला त्यो ममा पनि त्यसको उहाँको त्यो जुन प्यासन चाहिँ मैले लिएर त्यो उहाँबाट त्यो देखेर पनि होला सायद, र एजुकेसन सेक्टर नै आफ्नो कार्यक्षेत्र बनाएँ र यसलाई नै कन्टिन्यू गरिरहेको छु। विगत 23-24 इयर्स भइसक्यो। र यसको लागि चाहिँ नि सेल्फ पर्सन पनि एकदमै त्यो एउटै फिल्डमा लाग्न सक्नु पनि I think यो lot of dedications, lot of hard works होइन,
And you were raising family as well, होइन, kidsहरू।
या raising फ्यामिली एन्ड र सोसाइटी र कति कुराहरू चाहिँ त्यो चेन्जेसहरू जुन आफूले ल्याइयो, टाइमभन्दा अगाडिको चेन्जेस पनि ल्याइयो, त्यसमा कति कुराहरू गाह्रो पनि भयो, कति सुन्नु पनि पर्यो होइन, र कति क्रिटिसिजम पनि आयो, धेरै फेस गर्नु पर्यो। र सबै कुराहरू अनुभवहरू बावजुद पनि फोकस चाहिँ हुनुपर्दो रहेछ, आफ्नो गोल फोकस र त्यो प्यासनले ड्राइभ गर्यो भने चाहिँ I think I'm enjoying.
And I think यो सबै वुमन्सहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई लेसन पनि हो। I think you should know what you want as well, होइन? होइन, के चाहनुहुन्छ तपाईँ होइन?
You should know your goal.
र मिलनजी, thank you so much for wonderful conversation. फेरि फेरि हामी फेरि अर्को उयोमा नि हामी फेरि बोलाउँछौँ, कन्भर्सेसन अझ एन्ड भएको छैन। Thank you so much, our best wishes on your education and thank you for visiting us here in the studio. Thank you.
Thank you so much यहाँलाई र एक्सप्लोर नेपाल टिभीलाई मेरा केही अनुभवहरू सेयर गर्न दिनुभएकोमा र अर्ली एजुकेसनमा आफ्ना भनाइहरू राखेर मबाट केही कोही प्रेरित हुन्छन् भने पनि त्यो एउटा म आफूलाई ठुलो नै एकदम बिग गोल नै अचिभमेन्ट नै मान्छु। त्यसैले एन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
आजको यो संवादले हामीलाई एउटा गहिरो सत्य सम्झायो। शिक्षा पाठ्यपुस्तकमा सीमित हुँदैन। शिक्षा त बालबालिकाको आँखामा देखिने जिज्ञासा हो, हातले छुन चाहने उत्सुकता हो र गल्ती गरे पनि फेरि उठ्न सिक्ने साहस हो। मिलनजी, तपाईँको यात्राले देखियो कि साँचो परिवर्तन पदबाट होइन, दृष्टिबाट सुरु हुन्छ। बालबालिकालाई सुन्ने, उनीहरूलाई बुझ्ने र उनीहरूलाई आफ्नै गतिमा हुर्कन दिने तपाईँको दर्शन आजका अभिभावक, शिक्षक र नीति निर्माताका लागि एउटा गहिरो सन्देश बनेको छ। श्रीमती मिलन केसीज्यू, तपाईँको समय, विचार र प्रेरणाका लागि the voice beyond the बाउन्ड्रीको तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, याद राख्नुहोस्, भविष्य विद्यालयमा बनिन्छ, तर त्यो भविष्य सुरु हुन्छ घरबाट, मनबाट र बाल्यकालबाट। यस कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता फेरि यस्तै नयाँ प्रसङ्ग लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेललाई बिदा दिनुहोला। नमस्कार।